नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म आर्टिस्ट पश्चिम बोइजी आज यहीँसम्म पुगेको छु। आज काइके गाउँपालिका वडा नम्बर 5 हाम्रो ब्यासी टासी लामा र हाम्रा पुताली बहिनीको छोराको शुभ व्रतबन्धमा आइपुगेको हुनाले आज हामी माइती चेली उहाँ सासु आमा बैजीबाराबाट आज सगुनमा पाल्नु भएकोमा उहाँलाई नमस्ते, धन्यवाद। आज खादा अर्पण गर्दै उहाँलाई म थोरै इन्टरभ्यू लिन चाहन्छु। उहाँ वृद्ध हो, 60 वर्ष नाघेको हो, मेरै मान्छे पर्छ। दर्शकहरू, हजुरहरूको सामु मैले छोटो उहाँलाई इन्टरभ्यू लिन चाहन्छु खाम भाषाबाट। हामी अब मगर काइकेको हुनाले हामी खाम बोली जान्छ, त्यसैले म खाम भाषामा उहाँलाई थोरै इन्टरभ्यू लिन चाहन्छु। Thank you, धन्यवाद। खामसा आपो। तालिन उइ छोपीको व्रतबन्धला केरी सगुन सेम चिउ तेम चम तेम चम केरी
मासिया छेरे ताते लेगा तुङसोङ रेङमी पुरो ठाचेबे ठेते टाची नम्सी छामे तोरवाना ताके कोजो सुमी के चिबा देवा काडा मिदे तानी कि तरपी लमला नि काडा मिदा सोन सुङसोङ येला कटिङ क्या थुची छे जिल्ला चे कि लमला तेलने जाना जाजे थुङ्ना थुङ्जे कन्ना कन्जे काडा मिरा कि तिकाइ सङ टुपसोङ कटिङ क्या तोरवाना नि आशीर्वाद भए। हाम्रो आशीर्वाद धेरै छ। तिमी युवाहरूले पनि हामीले धेरै सहयोग गर्नुहोस्। तर अझ पनि हामी बुढेसकालको मान्छे केही केही भन्नु जान्दैन, केही केही बुझ्दैन। हामी खामबाट भनेको नि धेरै बुझ्छ, खास कुरा केही केही जान्दैन।
अनि धन्यवाद, धन्यवाद। हाम्रो ब्यासी र बैजीबारा भनेको एकदम इमान्दारी, विकट ठाउँमा, हिमाली ठाउँमा बसोबास भएको हामी पहिल्यैदेखि यो विवाह व्रतबन्ध हाम्रो नाता जोड्दै पहिलादेखि आएकोमा फेरि हजुरहरूले हामी ब्यासी र बैजीबाराको नातामा विवाह व्रतबन्धमा कति सम्बन्ध आशीर्वाद दिन चाहन्छ हजुर काकीजीले?
परमेश्वर, तिमी परमेश्वर, तिम्रो युवाहरूको तर्फबाट हामीले सकेसम्म फेरि फेरि भेटघाट हुनु, फेरि फेरि सगुन योभन्दा फेरि बढ्दा बढ्दा सगुन तिम्रो तर्फबाट फेरि फेरि आउनुहोस्। हाम्रो लागि हामी बुढेसकालमा केही केही यस्तो वर्तमान केही केही भइन, तर पनि तिम्रो युवाबाट धेरै धेरै धन्यवाद। म बुढेसकालको मान्छे धेरै बोल्नु जाँदैन, खास कुरा नेपाली कुरा हामीले धेरै जान्दैन, तर पनि सबैले नखिचाउनु होला। परमेश्वर जस्तो तिमीहरू हो। हामी माइती चेलीबाट यस्तै सगुनको लागि हामी आएका हौँ, तर पनि तिम्रो तर्फबाट अझै पनि योभन्दा पनि ठुलो ठुलो सगुनहरू बढ्नुहोस्, बढ्दै गर्नुहोस्। परमेश्वर जस्तो धेरै आयु लामो हुनुहोस्। हाम्रो युवाहरू, हाम्रो छोरा पुत्रीहरू धेरै धेरै आयु लामो होस्। तिम्रो तर्फबाट यस्तै युट्युब लिनेले हाम्रो धन्यवाद छ है।
धन्यवाद। अनि यो पहिलाको रीतिरिवाज, हाम्रो पहिला हजारौँ वर्ष चल्दै आएको यो गीत सङ्गीत भनेको दुःखको साथी, सुखको साथी, हरेक पल फल हिमाल र तराई सबै नेपालमा चलेको गीत सङ्गीत भनेको मुटु छुने र हाम्रो काइके गाउँ ब्यासी मार्फत सम्पूर्ण छिमेकी गाउँमा यो गीत भनेको खैरानीमै जिबाई साल भन्ने हजारौँ वर्षदेखि चल्दै आएको छ। यो मेरो साथीहरूले धेरै कमेन्टमा यो गीत चाहिँ थोरै गाउनुहोस् भन्छ। यो फेरि म अब मेरै आमा बैजीबारा भएको हुनाले म एकदम माया प्रेम आँखाबाट आँसु झर्छ। म यो कुरा खुल्न आउँदैन, तर मेरो आमा बितेर स्वर्ग गए तापनि हजुरहरूलाई म मेरो आमा जस्तो लाग्छ। तर मेरो दर्शकहरूलाई आज दुई टुक्का मात्रै अब काकीजीको तर्फबाट थोरै मेरो दर्शकहरूलाई गीत सुनाउनु होला, खैरानीमै जिबाई साल भन्ने। सम्पूर्ण दर्शकहरू महानुभाव, नआत्तिएर अन्तिमसम्म हेर्नु होला मेरो भिडियोलाई। अहिले खैरानीमै जिबाई साल भन्ने दुई टुक्का गीतलाई हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु। Thank you, धन्यवाद काकीजी। ल सुरु गरौँ है।
मारिको
लौ मारीको सैलिरी माई दाजाई बाटिरा खैरानीमा जीवै साला।
रेलको।
माथि गुरुङ सधैँ बारा
गुरुङ सधैँ बारा
आटे बेटा
साइली माई
मोरे
बारा खैरानी माझी बाई साला साँचो बाँचे बेटा साइली माई मरेला बारा खैरानी माझी बाई साला।
मुनि गाई मारे सिरानु
गाई मारे सिरानु
बाटेरमा
साइली माई
मोरे
हिमाल ठाउँको यो बाटो घेरो छ, यो बाटो घेरो छ। सगुन गायो साइली माई धन्यवाद मेरो छ। खैरानीमा जीवै साला। शाबास, धन्यवाद दर्शकहरू। मेरो भिडियो अलि लामो भयो, नआत्तिनु होला। धन्यवाद, thank you. Like, share, comment चाहनु होला। Thank you, धन्यवाद।